डान्स सुरु भएको छैन है। र यहाँ चाहिँ आमैहरू, दिदीबहिनीहरू चाहिँ खाजा खानु हुँदो रहेछ है। चाम्रे प्लस अचार है, बहिनीहरूले बोकेर जानु हुँदैछ। यहाँ चाहिँ खाजा खानु हुँदो रहेछ भाइ बहिनीहरू सबैजना। यो चाहिँ कति नम्बरको रहेछ? यहाँ चाहिँ भर्खर सुरु हुँदो रहेछ साकेला उँभौली आयोजकहरूले। यता चाहिँ खानेकुराको दोकानहरू रहेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। रोटी। ल, एकदम यम्मी यम्मीहरू पनि रहेछ। ल साथीहरू, यहाँ चाहिँ फाल्टै फाल्टै खालको चिल्लीहरू चाहिँ नाचिरहनु भएको रहेछ है, देख्न सक्नुहुन्छ। अघिको फाल्टै लास्टतिर अर्कै थियो भने, छिटो छिटो थियो भने यहाँ चाहिँ अलिक ढिलो खालको चिल्ली। उहाँहरू पनि इटहरीबाट आउनुभएको रहेछ है।
यता पारिपट्टि चाहिँ नाउ, रोटेसिङ खेल्ने केटाकेटीको सबै रहेछ है। ल, यहाँ चाहिँ फेरि अर्कै खालको सिल्लीहरू रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भर्खर पूजा हुँदो रहेछ है। धानको बियाडहरू हालेको, यो चाहिँ उँभौलीको उयो गर्नुहुँदैछ, उँभौली गर्नुहुँदैछ।
हाम्रै दाजुभाइहरू हुन्। उहाँहरूको दुःख देख्न यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब अलिकति देशको कुरा गरौँ। अब देशको प्रमुख राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिरहँदा उहाँकै सामुन्नेमा पिठ्यौँ फर्काएर 15 मिनट पनि नसुनिकन कता जानुहुन्छ, कता जानु, फर्केर आउनुहुन्न। त्यो भनेको यो व्यवस्थालाई अपमान गर्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। गणतन्त्र चाहिँदैन भन्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। त्यसो गर्नु हुँदैन। उहाँलाई बारम्बार हामीले सदनमा बोलाइरहेका छौँ।
अहिलेको हाम्रो तपाईँको चाहिँ सदनको भवन र तर सदनमा आएर उहाँले आफ्नो नीति तथा कार्यक्रम पेश गर्नुहुन्न। पेश गर्ने दिन पनि आउनुहुन्छ, आउनुपर्छ भनेर हामी करायौँ। दिन उहाँ आउनुपर्छ, त्यसमा सहमति गरौँ त भन्नुभयो। ल त ठिकै छ। ठुलो हुँदैन एउटा
साथीहरू, यहाँ चाहिँ वापुक है, वापुकबाट चाहिँ पानी जाँदैछ, देख्न सक्नुहुन्छ। यो वापुकबाट पानी जाँदैछ।
भन्ने सबैभन्दा पहिलो कदम चाहिँ तपाईँको प्रधानमन्त्रीको प्रधानमन्त्रीले नराम्रो गर्ने हामीले किन मान्ने? यदि त्यसरी कसैले त्यो विधि नमान्ने भने भोलि होला। त्यसो भएको कारणले गर्दाखेरि
ल, यो चाहिँ 13 नम्बरको है, 13 नम्बर। ल, यो चाहिँ धरान 20को रहेछ है, देख्न सक्नुहुन्छ। किराँत राई आयोखा धरान 20 विष्णु पादुका अरे, यो चाहिँ विष्णु पादुका धरान 20।
यहाँनिर एउटा ठुलो सभा हल बनाऊ, कम्पाउन्ड घेरौँ भन्दै हुनुहुन्थ्यो। यसको बारेमा पनि म कुरा गर्छु। यहाँ सबैजनालाई म यो भन्न चाहन्छु, सबैजनालाई म भन्न चाहन्छु, सबैभन्दा तपाईँको चाहिँ के अरे ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउँ। यो विषयमा उहाँहरूले एडिबीको ऋण ल्याउँ भन्दै हुनुहुन्थ्यो। मैले एडिबीको ऋण ल्याउनु हुँदैन, राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा।
ल साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ टोइलेट जाने 5 मिनट जानेको लाइन है। ल साथीहरू, मेरो चाहिँ टोलीहरू चाहिँ हराएको छ है। हराएर चाहिँ अब म निस्किँदैछु। मलाई चाहिँ गर्मी भयो, अल्छी लाग्यो है, वाक्क लाग्यो है, मान्छेको धेर चाप भएर पुरै गर्मी भएको छ। म चाहिँ बाहिर निस्किँदैछु अब।
म चाहिँ बाहिर निस्केको है साथीहरू। साथीहरू, ओभर तिर्खा पनि लाग्यो, म चाहिँ बाहिर निस्किसकेँ। ल, म चाहिँ फाइनल्ली है अब गाडी छेउमा आइपुग्न आँटेको छु। देख्न सक्नुहुन्छ, भिड पनि थोरै होइन, बाबा रे बाबा। पालोमा बसेको गाडीहरू, टेम्पोहरू। ल ल साथीहरू, अब म चाहिँ गाडीको छेउमा आइपुगिसकेको छु है। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर राखेको छ। ल, मेरो चाहिँ अटो यहाँनिर राखेको छु साथीहरू, देख्न सक्नुहुन्छ। ल साथीहरू, अब म चाहिँ फाइनल्ली यहाँनिर त्यो अटोसम्म आइसकेको छु। अरू चाहिँ हराइसकेँ, हरायो अरे, अनि फोन गरिरहेको छु, अनि हामी यहाँनिर छौँ तल भनेर भन्दैछु। अब म चाहिँ जाँदैछु है, गर्मीले मर्ने बेला भइसक्यो साथीहरू। अब म चाहिँ लुगा यहीँ टेम्पोमै खोलेर जाने हो। ओभर गर्मी भयो यार, आम्मामामा। यस्तो लुगा लाउँदाखेरि अरूलाई चाहिँ दामी दामी देख्छ, मलाई त मासला माग्ने नै जस्तो देख्छ। अब त्यही भएर पनि लाउनु मन नलागेको हो क्या। अब यस्तो लुगा कसैले लाउँछ त नि? तेरिल्ला। बरु यही लाउने। ल साथीहरू, आजको मेरो चण्डी चाहिँ यति नै सकियो है। हस् त, बाई बाई। ल साथीहरू, यहाँनिर जानकी चोकमा चाहिँ तलबाट रिसोर्टबाट चाहिँ नाचिसकेर यहाँनिर आउँदाखेरि हाम्रो 13 नम्बरको चाहिँ नाच भइरहेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। तलबाट चाहिँ साकेला पालबाट चाहिँ नाचिसकेर आएर चाहिँ यहाँ भाइ बहिनी दिदीहरू दाजुहरू चाहिँ है यहाँनिर गाउँमा रमाइलो गर्नुहुँदैछ। ल, आजदेखि साकेला सकियो, जेठको 2 गतेदेखि सकियो।
चाहिँ यहाँनिर नाच्दै गरेको देखेर चाहिँ अलिकति भिडियो गरेको हाम्रो चोकमा चाहिँ। र साथीहरू, अब चाहिँ म घर जाँदैछु। मेरो गाडी चाहिँ यहाँनिर छ।